एउटा यहाँनिर बाइक पार्किङ गरिएको छ। अब यो बाइक कहाँदेखि ल्याएको हो, कहाँदेखि कसरी पार्किङ गरिएको थाहा भएको छैन। बिहानैदेखि अहिलेसम्म कसैले नलग्दाखेरि, कसैले यो बाइक कोही व्यक्ति नआउँदाखेरि मैले यो भिडियो बनाएको हो। एनएस पल्सर होइन, यो नम्बर चाहिँ नबनाऊ, म चाहिँ नम्बर राखिदिने छु। त्यो पल्सर चाहिँ यहाँनिर पार्किङ गरिएको छ, डबल स्ट्यान्ड पनि लगाएको छ। अब यो कसको हो, कुन व्यक्तिले पार्किङ गरेको हो त्यो थाहा भएन। अब यो सम्बन्धित व्यक्तिलाई फोन गरेर मैले चाहिँ भनिदिनेछु र अलरेडी फोन पनि गरेको छु। उहाँले भन्नुभएको छ अहिले पार्किङ गरेर राखेको र लक तोडेर हामीले लान मिल्दैन, त्यही पनि वेटिङ गर्नुहोस् भनेर भनेको छ होइन। अब यसको यत्रो बिच जङ्गलमा अहिलेसम्म बिहानदेखि 8-8 10-10 घन्टासम्म अहिले कुनै पनि व्यक्ति नआउँदाखेरि, कोही व्यक्ति सम्बन्धित व्यक्ति नआउँदाखेरि मलाई शङ्का लागेर यो विषय लागेर मैले यो भिडियो बनाएको हो। यो चाहिँ मेरो बाइक हो होइन। अब यहाँनिर देख्न सक्नुहुन्छ यो बाइक बिहानैदेखि हो, धेरै व्यक्तिहरू हुनुहुन्छ, तर जाउँ हामीहरू साथीहरू भन्दाखेरि तर उहाँहरूले नमानेको कारणले म एक्लै आएको छु, मैले भिडियो बनाइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियो, यो पल्सर एनएस बाइकको पल्सर हो। बिहानैदेखि पार्किङ गरिएको छ यो बिच जङ्गलमा, जताकतै बिच जङ्गल छ। यो लोकेसन चाहिँ रहेको छ मटेरादेखि डाइरेक्ट यो माथि के भन्छ यो पार्किङ जाने बाटो र पार्किङदेखि थोरै घोसरी जाने बाटो भएर थोरै तलतिर आएपछि बिच बाटो, बिच जङ्गलमा चाहिँ पार्किङ गरिएको छ। कुनै पनि व्यक्तिले यो चोरी गरेर ल्याएको हो या त कसरी ल्याएको हो यो थाहा भएन होइन, तर यहाँनिर पार्किङ गरिएको छ। हुनसक्छ यो चाहिँ च्याउ खोज्न आएको व्यक्तिले पार्किङ गरेर च्याउ खोजेर होइन, अब च्याउ खोज्नको लागि अब च्याउ अब खोजेर लैजाउँ भन्ने हिसाबले अब त्यो पनि जान सक्छ, तर केही छैन होइन। तर हुनसक्थ्यो 1 घन्टा 2 घन्टा, तर 6-7 घन्टासम्म अब यो पार्किङ हुँदाखेरि शङ्कास्पद नै भएको छ। यो कुन व्यक्तिले पार्किङ गरेको या त चोरेर ल्याएको, चोरेर ल्याएर यहाँनिर पार्किङ गर्न सक्छ होइन। डबल स्ट्यान्ड लगाएको छ, टक्क लगाएर मैले देखाउँछु यसको लुक हेर्न सक्नुहुन्छ। यति दामीको बाइक छ, तर कुन व्यक्तिले यहाँनिर लिएर पार्किङ गरिदिएको छ। यहाँनिर देख्छ यी चारैतिर वन जङ्गलै जङ्गल छ, यसरी यस्तो रहेको छ। मैले पुलिसलाई फोन गरिरहेको छु तर केही छैन, उहाँहरू सायद आउँदै हुनुहुन्छ होला। उहाँहरूले जिम्मा लगाउनु नै पर्ने हुन्छ, किनभने यो बिच जङ्गलमा पार्किङ गरिएको छ। अब कुनै व्यक्तिको चोरी ल्याएर यहाँनिर राखिदिएको पनि हुनसक्छ होइन, अब उसले तनाव पनि हुनसक्छ। त्यो भएको कारणले चाहिँ यो यहाँनिर पार्किङ गरिएको छ। अब यो पार्किङ गरिसकेपछि अब यो पार्किङ गरेको बाइकलाई हामीले चाहिँ सम्बन्धित व्यक्तिलाई सम्बन्धित निकायलाई बुझाउनु पर्ने हुन्छ। अब यत्रो बिच जङ्गलमा हेर्नु न, अब न यता कोही छ, न घरहरू छ, न कोही यतातिर। अब भनौँ न योदेखि माथि जाने हो भने होइन, ट्याक्क लगाएर माथि ऊ छ रोड भेटिन्छ, घुसरी जाने, त्यसपछि पर्सेनी भएर माथि घुसरीबाट माथि पार्किङ अनि रक्षा छ जता कतै जाने बाटो छ। तर यो बिचमा के न यता घर छ न उता घर छ, तर बिचमा यहाँनिर एउटा ऊ के भन्छ बाइक पार्किङ गरेको छ। यो कुनै पनि व्यक्तिले होइन, NS 200 मैले भनिसकेँ, NS 200 Pulsar चाहिँ यहाँनिर पार्किङ गरिएको छ। कुनै पनि व्यक्तिको हो भने मलाई कन्ट्याक्ट गर्नुहोला, म तपाईँलाई यहाँनिर सिकाइदिन्छु, या त नजिकैको प्रशासनमा तपाईँले कन्ट्याक्ट गर्नुहोला।